नमस्ते, म तपाईहरुकै ज्योतिष साथी Anant Ghimire, astrologer Anant Ghimire YouTube channel हेरेर तपाईहरु यतिखेर बसिरहनु भएको छ। तपाईहरुले हेरेको च्यानल हो एस्ट्रोलोजर अनन्त घिमिरे। हामीहरुले यस च्यानलभित्र तपाईहरुकै सरोकारका विषयहरूलाई उठाउँदै आइरहेका छौं, जुन विषयवस्तुहरू धर्म, अध्यात्म, ज्योतिष, वास्तुसँग सम्बन्धित रहेका छन्। त्यसै अनुरूप हामी मेषदेखि लिएर मेष, वृख, मिथुन, कर्कट राशिसम्मको प्रेम अनि वैवाहिक जीवनको बारेमा चर्चा गरिसकेका छौं यसभन्दा अघिल्लो भिडियोहरूमा। अब क्रमशः हामी सिंह राशिको प्रेम अनि वैवाहिक सम्बन्ध कस्तो रहन्छ त भन्ने विषयमा आजको बसाई केन्द्रित रहनेछ। यदि तपाईहरू यो च्यानलसँग नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्न कन्जुस्याइ नगर्नुहोला, किनकि तपाईले गरेको जुन सब्स्क्राइब हो तपाई हाम्रो परिवारसँग जोडिनुहुन्छ अनि हामीले दिने सामग्रीहरू तपाई समक्ष सहज ढंगले पुग्न सक्छन्। त्यसको लागि पनि तपाईले सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। तपाईलाई मन पर्यो यदि भिडियो भने एक लाइक गर्न पनि नछुटाउनुहोस्। अनि तपाईसँग ज्योतिष, वास्तु, धर्म, अध्यात्मसँग सम्बन्धित केही जिज्ञासाहरू छन् भने कृपया कमेन्ट बक्समा आफ्ना जिज्ञासाहरूलाई, आफ्ना प्रश्नहरूलाई राख्न सक्नुहुनेछ। हामीहरूले त्यसको सहजीकरण गर्नेछौँ, त्यसको प्रयास हामीहरूले गर्नेछौँ। आदरणीय दर्शकहरू, अब विषयवस्तुतर्फ केन्द्रित हौँ। पक्कै पनि अलौकिक शक्ति छ, जे देखिँदैन त्यो सत्य छ। ब्रह्म सत्यम जगत मिथ्या, ब्रह्म सत्य छ, देखिने यो संसार सारा जगत मिथ्या छ। त्यसकारण के देखिएको छैन त्यतातर्फ पनि हामी कहिलेकाहीँ केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। ज्योतिष शास्त्र एउटा विज्ञान हो। यसले भनेका कुराहरू अहिलेको भौतिक विज्ञानले पनि प्रमाणित गर्दै आइरहेको छ। यसभित्र विज्ञान लुकेको छ, तर यो रहस्यमय पनि छ। रहस्यमय हुँदाहुँदै यसभित्रको जुन वैज्ञानिक सन्दर्भ हो त्यसले यो ज्योतिष विधालाई निकै उच्च बनाएको महसुस पछिल्लो समयमा सबैले गर्न थालेका छौँ। आजको विषयवस्तु सिंह राशिको प्रेम अनि वैवाहिक सम्बन्ध कस्तो रहन्छ त, यस विषयमा हामी केही बेर चर्चा गरौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि तपाई सिंह राशिको हुनुहुन्छ, तपाईलाई काम लागिहाल्यो, आफ्नो बारेमा बुझ्न सक्नुहुने भयो, अनि तपाईको परिवारमा कोही सिंह राशिको छ, आफ्नो जीवनसाथी अथवा पार्टनर सिंह राशिको हुनुहुन्छ, त्यहाँ पनि काम लाग्यो र अरूलाई पनि काम लागोस् भनेर हामी यस्ता खालका भिडियोहरूलाई सेयर पनि गर्ने गर्छौँ, ताकि अरूले पनि यो भिडियो हेर्न पाउन्। पक्कै पनि आदरणीय दर्शकहरू, अब ढिला नगरी आजको विषयवस्तुतर्फ केन्द्रित रहौँ। सिंह राशि। सिंह राशि सूर्यको प्रभावमा रहने राशि हो। सिंहस्याधिपति सूर्य भनेको छ। सिंहको अधिपति सूर्य हो। सूर्य आफैमा के हुन्छ त भन्दा तेज हुन्छ, प्रकाशवान हुन्छ, आत्मविश्वासको प्रतीक हो सूर्य। शौर्य, नेतृत्व र प्रकाशको प्रतीकका रूपमा हामी सूर्यलाई लिएका हुन्छौँ। त्यसैले सिंह राशिका व्यक्तिहरूको प्रेम र वैवाहिक जीवनमा पनि सूर्य ग्रहसँग मिल्ने त्यस्ता खालका विशेषताहरू मिलेका हुन्छन्, ती प्रष्ट देखिएका हुन्छन्। अब सिंह राशिका व्यक्तिहरूको प्रेम र विवाहलाई हामी केही चर्चा गर्नेछौँ। आदरणीय दर्शकहरू, अन्त्यसम्म हेर्दै जानुहोला। सिंह राशिका व्यक्तिहरू स्वाभाविक रूपमा नेतृत्वको गुण भएका व्यक्ति हुन्छन्। यदि तपाईँ सिंह राशिको हुनुहुन्छ भने तपाईँ नेतृत्व गर्न सक्ने त्यो क्षमता तपाईसँग छ। सिंह राशिका व्यक्तिहरू आत्मगौरव, आत्मविश्वास, कन्फिडेन्स र दृढ इच्छा शक्तिका धनी हुन्छन्। सामाजिक रूपमा प्रतिष्ठित रहन चाहन्छन् उनीहरूले, पछाडि होइन अग्र पंक्तिमा रहन चाहन्छन्। अरूको ध्यान आफूमा केन्द्रित गराउन सक्ने क्षमता, त्यो अद्भुत क्षमता यदि तपाईँ सिंह राशिको हुनुहुन्छ भने तपाईमा पक्कै छ। उनीहरूलाई प्रशंसा मनपर्छ। सिंह राशिका व्यक्तिहरूको लागि प्रशंसा अत्यन्त प्रिय हुन्छ। हुन त सबैको लागि प्रशंसा प्रिय हुन्छ। आलोचना मान्छेले सुन्न चाहँदैन। त्यसमा पनि सिंह राशिका व्यक्तिहरूले प्रशंसाका भोका हुन्छन्, उनीहरूले प्रशंसा सुन्न चाहन्छन्। जोसिलो दानी स्वभाव हुन्छ, अरूलाई दिउँ दिउँ भन्ने खालको त्यो भावना सिंह राशिका व्यक्तिहरूमा तुलनात्मक रूपमा अलिक बढी हुन्छ। उदार हुन्छन्। प्राय कलाकारिता है, उनीहरूलाई कलाकारिताको क्षेत्र पनि मनपर्ने पाटो हो। उनीहरू प्रेममा के हुन्छन् त भन्दा आकर्षक र प्रभावशाली देखिन्छन्। प्रेमको मामलामा उनीहरू निकै प्रभावशाली देखिन्छन् सिंह राशिका व्यक्तिहरू। उनीहरूमा एउटा महत्त्वपूर्ण एउटा हामीले जान्नै पर्ने विशेषता के हुन्छ त्यो सिंह राशिका व्यक्तिहरूमा भने माया गर्ने शैली हुन्छ, माया गर्ने छुट्टै तरिका हुन्छ। उनीहरू आफ्नो प्रेम व्यक्त गर्नमा साहसी हुन्छन्, निडर हुन्छन्। जब उनीहरू कसैलाई माया गर्छन् नि, त्यसको अभिव्यक्ति खुल्ला रूपमा उदार भएर प्रस्तुत गर्न सक्ने क्षमता त्यो सिंह राशिका व्यक्तिहरूमा देखिने गर्छ। उपहार, सरप्राइज, प्रेमका शब्दहरू उनीहरूमा विछट्टै ढङ्गले आएका हुन्छन् सिंह राशिका व्यक्तिहरूमा। प्रेममा उनीहरू जोडीप्रति स्वामित्व भाव राख्छन्। उनीहरूले आफ्नो पार्टनरलाई, आफ्नो जोडीलाई स्वामित्व ठानेका हुन्छन् र उनीहरू प्रेममा निष्ठावान हुन्छन्। भनेको सिंह राशिका व्यक्तिहरू प्रेममा निष्ठावान हुन्छन्, इमान्दार हुन्छन्। भनेको एकपटक प्रेम गरेपछि त्यसको रक्षा गर्न, त्यसलाई जीवन्त राख्नको लागि, त्यसलाई बचाइराख्नको लागि जीवनभर प्रयत्न गर्ने स्वभाव सिंह राशिमा हुने गर्छ। यदि प्रेममा धोका अथवा उपेक्षा पाए भने, हो, उनीहरूले प्रेममा धोका या उपेक्षा पाए भने उनीहरूको स्वाभिमानमा गहिरो चोट पुग्छ। त्यसकारण स्वाभिमानका भोका सिंह राशिका व्यक्तिहरू तुलनात्मक रूपमा बढी हुने गर्छन्। अनि उनीहरूको जीवनमा प्रेम अनि वैवाहिक जीवनमा केही चुनौतीहरू पनि आउँछन् है। के छन् त सिंह राशिका व्यक्तिहरूमा देखा पर्ने चुनौतीहरू? उनीहरूले त्यसको सामना गर्नुपर्नेछ, त्यसको लागि तयारी अवस्थामा रहनुपर्नेछ। के कस्ता चुनौतीहरू आइलाग्छन् त भन्दा उनीहरू प्रेममा कहिलेकाहीँ डोमिनेटिङ बन्न सक्छन् है। प्रेममा उनीहरू कहिलेकाहीँ कमजोर भएको महसुस गर्न सक्छन्। आफूलाई सधैँ सही ठान्ने, म ठिक छु भन्ने ठान्ने निर्णयमा पनि अग्रता लिने नेतृत्वदायी भूमिका उनीहरूमा हुने गर्छ। कहिलेकाहीँ त्यस्तो स्वभाव, म सधैँ ठिक छु, म ठिक छु, म सही छु भन्ने त्यो स्वभाव कहिलेकाहीँ त्यो अहंकारमा परिणत हुन्छ, जसका कारण प्रेम सम्बन्धमा द्वन्द्व पनि उत्पन्न हुन सक्छ। अहंकार, घमण्ड वा उनीहरूमा भएको जुन एक प्रकारको इगो है, त्यो भावले कहिलेकाहीँ सम्बन्ध पनि बिग्रिन सक्छ। विशेषतः यदि जोडी पनि स्वाभिमानी भयो भने, दुवै उस्तै भयो भने आगो आगो भएर त जीवन चल्न गाह्रो हुन्छ। आगोको साथमा पानी पनि चाहिन्छ, पानीको साथमा आगो पनि चाहिन्छ। आगो पानी भएर मिल्न सक्यो भने, जीवनलाई सहज ढङ्गले अगाडि लैजाने एक खालको वातावरण तयार गर्न सक्यो भने त्यो असाध्यै राम्रो हुन्छ। अनि अब उनीहरूको वैवाहिक जीवनमा कस्तो हुन्छ त? विवाहको सम्बन्धमा हामी चर्चा गर्नेछौँ। विवाहको संसारमा सिंह राशिका व्यक्तिहरू दृढ हुन्छन्, जिम्मेवार हुन्छन्, जिम्मेवारी हुन्छन्, जिम्मेवारी लिएका हुन्छन् उनीहरूले र आफ्नो परिवारप्रति उनीहरू पूर्ण समर्पित पनि हुन्छन्। अनि विवाह पश्चात पनि सिंह राशिका व्यक्तिहरूले आफ्नो पार्टनरसँग, जीवन साथीसँग नेतृत्व गर्न खोज्छन्। नेतृत्व मैले नै गर्नुपर्छ भन्ने ठान्दछन्। उनीहरू त्यो बन्दै गर्दा उनीहरूले आफूलाई घरको केन्द्र ठान्न थाल्छन्। म घरको केन्द्र बन्नुपर्छ, त्यो इगो उनीहरूमा हुने गर्छ। उनीहरू आफ्नो जोडीलाई निकै महत्त्वका साथ हेर्ने गर्छन्। सिंह राशिका व्यक्तिहरूले आफ्नो जीवन साथीलाई निकै महत्त्वका साथ हेर्ने गर्छन्। जीवन साथीको सामाजिक प्रतिष्ठा, शीलता, उनीहरूको जुन शील स्वभाव हो अनि उनीहरूको उपस्थिति पनि उनीहरूको लागि निकै महत्त्वपूर्ण रहने गर्छ। उनीहरूले घरको भर पोषण र सुख सुविधामा कुनै कन्जुस्याइ गर्दैनन्। सिंह राशिका व्यक्तिहरूको एउटा महत्त्वपूर्ण विशेषता भनेको यो पनि छ, वैवाहिक सम्बन्धमा गाँसिसकेपछि उनीहरूले आफ्नो घरको सुरक्षा, भर पोषण गर्ने, घरका परिवारहरूको ख्याल गर्ने र घर परिवारले पाउनुपर्ने जुन सुविधा हो, सुख सुविधा हो, त्यसलाई भर मकदुर प्रयास गरेर पूरा गर्ने त्यो स्वभाव सिंह राशिका व्यक्तिहरूमा हुने गर्छ। र उनीहरूमा पारिवारिक समर्पण त ज्यादा नै हुने गर्छ। परिवारप्रति पूर्ण समर्पण है, त्यो समर्पणको भावना उनीहरूमा प्रबल हुने गर्छ। आफ्ना पति पत्नीहरू हैन, पति पत्नी, छोराछोरी र आफ्नो सिंगो परिवारलाई कसरी व्यवस्थित गर्ने भन्ने सवालमा यति चनाखो हुन्छन् सिंह राशिका व्यक्तिहरू, उनीहरू नमुना हुन्छन्। यो सिंह राशिको एउटा आफ्नै विशेषता हो। उनीहरू घरको नेतृत्व गर्न मन पराउँछन्, तर आवश्यक परेमा हर्षका साथ जिम्मेवारी बाँड्न पनि तयार हुन्छन्। नेतृत्व गर्दै गर्दा अनि नेतृत्वमा आउने जुन जुन जिम्मेवारी हुन् त्यसलाई फेरि अन्य सदस्य, घर परिवारको सदस्यलाई बाँड्नको लागि पनि उनीहरू कन्जुस्याइ गर्दैनन्। यिनीहरूमा एउटा वैवाहिक द्वन्द्वको सम्भावना भने रहन्छ। विवाह पश्चात सिंह राशिका व्यक्तिहरूको आफ्नै विशेषता छ, आफ्नै स्वभाव छ। त्यो स्वभावसँग मिल्ने खालको जोडी आफ्नो पार्टनर यदि मिलेन भने र फरक स्वभाव भएको, फरक विचार भएको व्यक्तिसँग उनीहरूको सम्बन्ध जोडिन गयो भने त्यहाँनिर वैवाहिक सम्बन्धमा केही द्वन्द्व सिर्जना हुन सक्छ। इगोको टकराव हुन्छ यिनीहरूमा। इगो निकै पालेर बस्ने हुन्छन्। नियन्त्रणको भावना र प्रशंसा नपाउँदा वैवाहिक जीवनमा केही चिसोपन देखिन सक्छ। प्रशंसाका भोको हुन्छन्, म अघि नै भनिसकेको छु। यदि उनीहरूले त्यो प्रशंसाको भोक हो, त्यो भोक मेट्न पाएनन् भने उनीहरूमा चिसोपन सुरु हुन्छ। उनीहरूले फरक ढङ्गले सोच्न थाल्छन् सिंह राशिका व्यक्तिहरूले। यदि जोडी आफ्नो पार्टनर मिलनसार छ, मनको कुरा बुझ्ने खालको छ, सहज स्वभावको छ भने सम्बन्धलाई फेरि सुमधुर ढङ्गले अगाडि बढाउन सक्छन् सिंह राशिका व्यक्तिहरू। अब सिंह राशिका व्यक्तिहरूको लागि कुन कुन राशिका व्यक्तिहरूसँगको प्रेम अनि वैवाहिक सम्बन्ध उपयुक्त छ त? कुन राशिका व्यक्तिहरूसँग उनीहरूले प्रेम अर्थात् वैवाहिक सम्बन्ध गाँस्यो भने त्यो जीवनभर जीवन्त रहन्छ, त्यो जीवनभर सुमधुर ढङ्गले अगाडि बढ्छ त? त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। सिंह राशि भएका व्यक्तिहरूको लागि मेष राशि भएका व्यक्तिहरूसँगको प्रेम अथवा वैवाहिक सम्बन्ध अत्यन्त राम्रो देखिएको छ, त्यो उपयुक्त देखिन्छ। त्यस्तै धनु राशिसँग सिंह राशिको सुमधुर सम्बन्ध रहन्छ। यदि विवाह गर्दै हुनुहुन्छ अथवा प्रेममा हुनुहुन्छ भने तपाईको लागि मेष राशि भयो, त्यस्तै गरेर धनु राशिका व्यक्तिहरूसँगको सम्बन्ध पनि असाध्यै राम्रो देखियो। अनि अर्को राशि रहेको छ तुला राशि। तुला राशिसँग पनि सिंह राशिको मेल बन्ने गर्छ अथवा उनीहरूको सम्बन्ध सुमधुर बन्ने गर्छ। त्यस्तै मिथुन राशिसँग पनि सिंह राशिको राम्रो सम्बन्ध रहने गर्छ। अब यसरी हेर्दा चारवटा राशिहरू मेष, धनु, तुला, मिथुन। मेष हैन, तुला, मेष राशि, तुला राशि, मिथुन राशि, धनु राशि, यी राशिसँग सिंह राशिको असाध्यै राम्रो सम्बन्ध रहने गर्छ। प्रेम अर्थात् वैवाहिक जीवनको लागि यी राशि भएका व्यक्तिहरू रोज्नु आवश्यक देखिन्छ। अब सिंह राशिका व्यक्तिहरूको प्रेम र विवाह गहिरो भावनामा जोडिएको छ। आत्मगौरव र निष्ठामा उनीहरू आधारित हुन्छन्। उनीहरू जब प्रेम गर्छन् पुरै हृदयले गर्छन्, सतही प्रेममा उनीहरू विश्वास गर्दैनन्। उनीहरूको प्रेम भनेको हृदयले गरिने प्रेम, आत्मिक प्रेममा उनीहरूको लगाव रहन्छ। विवाहमा पनि उनीहरू संरक्षण, नेतृत्व र समर्पण दिन तयार हुन्छन्। आफूलाई पुरै समर्पित गर्न पनि सक्छन् र आफ्नो जीवनसाथी समर्पित होस्, आफूप्रति पुरै विश्वास गरोस् भन्ने चाहना पनि सिंह राशिका व्यक्तिहरूमा हुने गर्छ। आदरणीय दर्शकहरू, तपाईहरूले विवाह मिलान, तपाई कुन राशिको हुनुहुन्छ, तपाईहरूले आफ्नो राशि अनि यदि विवाह गर्ने सोचमा हुनुहुन्छ, तयारीमा हुनुहुन्छ भने विवाह मिलान अवश्य गर्नुहोला। किनकि राशि अनुसारको विवाह मिलान, नाडी, गण, हैन, यस्ता खालका कुराहरू, मांगलिक दोषका कुराहरू पनि आउने गर्छन्। यी सबै कुरालाई एउटा राम्रो ज्योतिषसँग परामर्श लिएर, सल्लाह लिएर गर्नुभयो भने तपाईको दाम्पत्य सम्बन्ध तपाईले सोचे जस्तो अनुकूल बन्न सक्छ। यदि हामी त्यतातर्फ लागेनौँ भने जीवनको यात्रामा कहिलेकाहीँ त्यस्ता ठक्करहरू आउन सक्छन् जसले आफूलाई पश्चाताप बाहेक अरू केही दिन सक्दैनन्। त्यसकारण हामीहरू राम्रो ज्योतिषको सल्लाह लिएर वैवाहिक जीवन, प्रेम जीवन अनि आफ्ना जीवनका विभिन्न पाटाहरू कसरी अगाडि बढाउने भन्ने विषयमा राम्रो सल्लाह सुझावहरू परामर्श लिएर मात्रै काम गर्यो भने हामी सफल भइन्छ भन्दै आजको यो भिडियोमा हामीहरूले केही दिन सकेका छौँ। धेरै कुराहरू बाँकी छन्। ती धेरै कुराहरू एउटा भिडियोमा हामी सबै प्रस्तुत गर्न असमर्थ पनि हुन्छौँ। यदि तपाईहरूलाई त्यस्तो केही परामर्श लिनु छ, केही सल्लाह सुझावहरू तपाईहरूले लिनुपर्ने छ भने तपाईहरूले स्क्रिनमा दिएको यो नम्बरमा व्हाट्सएपमा सम्पर्क गर्न पनि सक्नुहुन्छ। तपाईहरूलाई हामीहरूले सहजीकरणको प्रयास अवश्य गर्नेछौँ। आदरणीय दर्शकहरू, यतिन्जेलसम्म यो भिडियोलाई हेरेर साथ दिनुभयो, तपाईहरू धन्यवादका पात्र हुनुहुन्छ। हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोस्। तपाईलाई मन परेको छ लाइक गर्नुहोस्। तपाईलाई मन परेको छैन, केही कुराहरू यहाँ छुटेका छन्, यसरी प्रस्तुत गरिदिएको भए हुन्थ्यो भन्ने लागेको छ, केही त्यस्ता सुझावहरू छन् कमेन्ट बक्समा तपाईको लागि त्यो कमेन्ट बक्स खुल्ला रहेको छ र अरूलाई पनि यो काम लागोस् भन्ने तपाईको मनमा पक्कै छ, त्यसको लागि एक सेयर तपाईले यो भिडियोलाई गर्नुहुनेछ भन्दै आउँदो प्रस्तुतिमा हामी भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि जय होस्, जय श्री राधे।